Hello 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 है, माटो माटो माटो। बाफ रे बाफ, ल है, भोट माग्नेहरू धेरै छ है। बस होइन होइन, रेकर्डेड। खुसी हुनुहुन्छ। उहाँ मेयर हुँदाखेरि राम्रो काम गर्नुभयो, पानी खुवाउनु भयो। के छ जेनजीहरूको भनाइ के छ दिदी? के पानीमा किन माटोलाई भोट हाल्नु पर्यो?
माटोमा। माटो भनेको तपाईँको हेर्नुहोस्, यहाँ उम्रेको कोदो, तपाईँको मकै खानु पाइन्छ। अनि
फलेको खाइन्छ।
माटोमै चाहिँ भोट किन लाउने?
माटो भनेको जन्मभूमि हो। जन्मभूमि भनेको प्राण हो। माटो भयो भने त हामी हुने हो।
हर्क साम्पाङले मेयर हुँदाखेरि कतिको पानीहरू खुवाउनु भयो तपाईँलाई, कतिको विकासहरू गर्नुभयो?
विकास त अब भनिराख्नै पर्दैन नि, विकास त त्यसै भइरहेको छ, धेरै गरिराख्नु भएको छ नि त्यो।
गजबले गर्नुभएछ। अरूले भन्दा गर्नुभयो। ल, यसरी चाहिँ घर दैलो कार्यक्रममा श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष चाहिँ
यहाँ लागेको छु, लागेको छु। धेरै हुँदा धेरै। ए यो चाहिँ फुल चाहिँ लिएँ मैले। ल नरिसाउनु ल, रातो धेरै हुन्छ र के, रातभरि पोल्छ र निधार के, दिनभरि अबिर लाइन्छ, रातभरि पोल्दो रहेछ। नाच्ने माटो है, यस्तो छ है, यस्तो। ल सबैलाई भन्नु है। ल hello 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 hello
hello hello है, माटो माटो माटो।
दिदी हर्क साम्पाङ भन्ने मान्छे है म। ल
ल अहिले चाहिँ हामी कुबिता चोकमा छौँ।
तपाईँहरूको केटाकेटीको भविष्यको बाटो।
ल नानीहरू खुसी भइरहेको छन्। बाफ रे बाफ, ल है, भोट माग्नेहरू धेरै छ है। बस होइन होइन, रेकर्डेड। सबै जेनजी रहेछ।
चिन्ह यता सुन्नु त, चुनाव चिन्ह यस्तो हुन्छ भनेर देखाउनु ल, आमा बाबा बाजे बोजू सबैलाई है। ल, भविष्य बनाउनु पर्छ तपाईँहरूलाई यहाँ। ल हुन्छ नि, नत्र पछि गाह्रो। ल पछि गाह्रो।
यो नानीहरू।
ल ल, बाई बाई। ल ल, भ्याउनुहुन्छ भने आउनु तलसम्म मर्निङ वाक गर्नु। भान्जीहरू, भान्जी भान्जी
हस् है जेन्जीहरू,
आउनु न।
जेन्जीहरू
जाऊ न टाढा घोपासँग।
ल है, ल है जेन्जी। दिदी भोट केमा?
हजुर माटोमा। यता यहाँ।
माटोमा हो। हर्क साम्पाङ तपाईँहरूको घरमा आउनुभयो भोट माग्दै, अब उहाँलाई दिनुहुन्छ? उहाँले के काम गर्नुभयो र दिनुपर्ने भोट?
ए उहाँको काम एकदम राम्रो छ। हामी चाहिँ यसैमा खुसी छौँ। अन्त त दिनेवाला, अन्त दिनेवाला छौँ।
खुसी हुनुहुन्छ? उहाँ मेयर हुँदाखेरि राम्रो काम गर्नुभयो, पानी खुवाउनु भयो? के छ जेन्जीहरूको भनाइ के छ
पानी खाइराखेको लु जाऊ जाऊ जा।
दिदी? के पानी मजाले खुवाउनु भयो तपाईँहरूलाई हर्क साम्पाङले? अरू
हुँदैन हुँदैन भाइ।
उहाँलाई नै भोट दिने कुरो हुँदैछ, घर सल्लाह हुँदैछ।
हामी यहाँ 6-7 जना छौँ हामी घरमा, उहाँलाई नै भोट दिने हामी।
छरछिमेक के भन्दैछन्? उहाँलाई दिने
हाम्रो कति भोट जान्छ? यहाँ 5 जना कि 6 जना छ।
5 जना 6 जना हुनुहुन्छ, माटोलाई नै उहाँलाई, अरू होइन?
2 जना, तिमीहरू 2 जना, 4 जना, 5 जना। छैन होला।
ए हो,
हाम्रो यो त बनाउँछु र गर्छु दिन्छु भोट भन्दैछ।
ए अँ, केमा माटोमै हो? माटोप्रति हर्क साम्पाङले किन भोट दिने उहाँलाई नै?
उहाँले अब धेरै नै राम्रो काम गर्नुभएको छ अनि सबै।
श्रमदान अभियानबाट धरानमा विकास गरेको कारणले गर्दा हो। ए ल, तपाईँ चाहिँ के भन्नु चाहनुहुन्छ? भोट माटोमा?
हजुर भोट माटोमै हो।
ल माटोमा है। ल हस्, धन्यवाद। जनता जान्न चाहन्छ यसपालि भोट केमा?
बस मजाले माटोमा।
किन माटोलाई भोट हाल्नु पर्यो?
माटो भनेको तपाईँको हेर्नुहोस्, यहाँ उम्रेको कोदो तपाईँको मकै खानु पाइन्छ, अनि यहाँ हामी हिँड्नु पर्यो। अब म के भन्छु तपाईँलाई भने नि, तपाईँले 200 त मलाई राख्नुभयो, म के जिज्ञासा गर्छु भने अब हाम्रो हर्क साम्पाङ मेयर साहबले राजीनामा दिनुभयो, केन्द्रमा पठाउने हामी धराने जनताको जिम्मेवारी सबै धराने जनतामा दाजुभाइले मात्रै होइन, सबै नेपाली दाजुभाइले, प्लस तपाईँको अब हर्क साम्पाङ मेयरले चुनाव के भन्छ जित्नुपर्छ। यहाँ हाम्रो उपमेयरले पनि हर्क साम्पाङ मेयरले जस्तै नगरपालिका चलाउनुपर्छ। उहाँ फर्स्ट जान्छ, सेकेन्डमा उहाँलाई पनि हामी मान्यता दिन्छौँ। धरान सम्हाल्ने जिम्मा अब हाम्रो उपमेयरको। अब पहिला हाम्रो हर्क साम्पाङले उहाँलाई बाटो देखाउनु भयो, त्यो बाटो हिँड्नु साम गरेर के गर्यो भने ढिलो छिटो उहाँलाई फेरि हामी धरान जनताले स्वागत।
अहिले धरानी जनताहरू के भन्दैछन्? हर्क साम्पाङलाई भोट लाउने भन्दैछन् कि के छ?
तपाईँको के भन्छ भने उहाँ जनताले चाहिँ अलिक पार के भन्छ उसो धरान मेयरमै बस्नुपर्ने थियो भन्छ। मैले के भन्छु भने म तपाईँको हेर्नुहोस्, मेरो उमेर त अहिले तपाईँको 74 वर्ष जाँदैछ। अब मैले के भन्छु धरान जनतालाई, यो आपत गरेर हिँडेको होइन, अहिले मौका हो। अब यति बेर गएन कहिले जाने? 5 वर्षमा त चुनाव हुन्छ हुँदैन, के हुन्छ देशको स्थिति गर्दा यो बेलामा तपाईँको अब मेयरले मौकामा चौका हान्नु पऱ्यो। यति बेर गएन पछि के होला? अनि मेयर त तपाईँको अब उहाँले धरानमा तपाईँको स्थानीय सरकार त चलाउनु भएको हो, बाटो देखाइदिनुपर्छ। श्रम भनेको बेगर पैसा देशमा चलाउनु धेरै राम्रो, 100%।
अनि मेयरको कार्यकाल नभइकन नै उहाँले राजीनामा दिनुभयो होइन?
हजुर
कतिपय मान्छेहरू भन्ने गर्छ अझै पनि 5 वर्ष मेयर भएको भए, यो कार्यकाल सकेर 5 वर्ष भएको भए धरानमा अत्यन्तै राम्रो विकास गर्नुहुन्थ्यो, तर किन राजीनामा दिनुभयो, किन माथि अगाडि बढ्नुभयो, छिटो भयो भन्दैछन्,
हो, यो राइट तपाईँले भन्नुभयो, यो ठिक हो। उहाँले त्यसो भन्छ कि, तर यस्तो हो नि तपाईँको अब अरूहरूलाई म के भन्छु भने तपाईँको मेरो बुझिहाल्छ। अब मेयर साहबले यति बेर मौका हो, सबै गएपछि भोलि गएर ला गएन भन्ने कुरा हुन्छ। अब कतिपयले तपाईँको कति जेदी बोलेको हुन्छ, हाम्रो हतार गर्नुभयो हुन्छ, कति अब बोलेन भने होसे भन्छ, बोल्यो भने जेदी बोल्यो हुन्छ।
हतार गर्नुभयो भन्छन्।
यो हाम्रो उहिलेदेखि आएको कुरा, यसमा हामीले दुश्मन गर्नु हुँदैन। इङ्ग्लिसमा don't mind, नेपालीमा फिकर गर्नु हुन्न। अब हामीले पनि हेर्दाखेरि त उहाँको काम हेर्दाखेरि तपाईँको धरान नगरपालिकामै बस्नुपर्ने। अब यति यो चुनाव भनेको मतोदी चुनाव हो तपाईँको आपतकालीन।
यति बेर हेरेन, भोलि हामी धरान जनताले फेरि उहाँलाई पनि गाली गर्छ। त्यति बेर किन म
भनेपछि सही डिसिजन गर्नुभएको, निर्णय गर्नुभएको उहाँले।
एकदम 100% यति बेर गएन पछि तपाईँ धरानमा कुदेर गएर कसले विकास खाने? अब तपाईँ हामी देखिगएको छौँ, रित्तो गाग्री गयो लिएर धराने जनतालाई पानी माग्नुको, पैसा माग्नुको। अब यहाँ दिएन भए चाहिँ उहाँ गएपछि त उहाँलाई टेफल ठटाएर फकाएर हुन्छ, देश बनाउनु उहाँको जिम्मा हो। अब धरानमा यति मेयरमा यति गऱ्यो, हामीले चित्त बुझाउनुपर्छ।
चित्त बुझाउनु पर्यो होइन?
अब चाहिँ के छ तपाईँलाई म भन्छु भने उहाँको नेता, उहाँको सिद्धान्त, उहाँको अनुसार उपमेयरले गर्नु पर्यो। दाइ गयो भाइको जिम्मा आयो, हो कि होइन भन्छ। यस कारणले उपमेयरले उहाँको पाठ सिक्नु पर्यो। सेकेन्डमा हर्क
अहिले त उहाँ उपमेयर त कार्यवाहक मेयर भइसक्नु भयो।
मेयर भइसक्यो। आउँदो चुनावमा म तपाईँलाई के भन्न चाहन्छु भने उहाँले अहिले राम्रोसँग हर्क साम्पाङले जस्तो राम्रो गर्यो भने आउँदो चुनावमा स्थानीय चुनावमा हामीलाई फुल मेयर फेरि 5 वर्ष ठोकेर दिने हो तपाईँ हामीले है, छाती ठोकेर।
ल
र अब उहाँको सिद्धान्त उहाँले लिनै पर्यो।
ल धन्यवाद।
Thank you very much. Okay.
नमस्कार है हजुर, नमस्कार।
माटोमा होइन,
भोट केमा यसपालि?
माटो होइन, अब त्यही
माटोमै हो? टिका लगाइदिनु भयो त सर, के अरे हर्क साम्पाङ।
अहिले ठिकै छ त नि।
ठिकै छ। उहाँको काम कस्तो लाग्छ?
खै अब राम्रो होइन, अब राम्रो गर्नुपर्ने नि, राम्रो गर्नुपर्ने नि।
ठिकै मात्रै कि राम्रो छ?
अब हामीलाई यस्तोलाई पनि हेर्नुपर्छ।
हेर्नु पर्यो। अब उहाँ त माथि जाँदैछु प्रधानमन्त्री, अब सांसद जितेर प्रधानमन्त्री।
अब म त फेरि पाहाडै जानु पर्यो, यहाँबाट हुँदैन, भरतपुर नै जानु पर्यो।
ए तपाईँको माथि भोट लाउने ए जाँदै हुन्छ, ध्रुवराई हुनुहुन्छ त्यहाँ माथि। ल हस्, नमस्कार है सबैजना,
हजुर।
नमस्कार हजुर।
नमस्कार। ल हर्क साम्पाङ होइन, जय माटो भन्दै भोट माग्दै आउनुभयो, के विचार गर्नुभयो तपाईँहरूले?
जय माटो, जय माटो, जय प्राण। हाम्रो विचार जय माटोमै हो, माटोमै फलेको खाइन्छ, माटोमै हो।
माटोमै हो? माटोमै चाहिँ भोट किन लाउने?
माटो भनेको जन्मभूमि हो, जन्मभूमि भनेको प्राण हो। माटो भयो भने त हामी हुने हो।
हर्क साम्पाङले मेयर हुँदाखेरि कतिको पानीहरू खुवाउनु भयो तपाईँहरूलाई, कतिको विकासहरू गर्नुभयो?
विकास त अब भनिराख्नै पर्दैन नि, विकास त त्यसै भइरहेको छ, धेरै गरिराख्नु भएको छ नि, त्यो
गजबले गर्नुभएछ, अरूले भन्दा गर्नुभएछ,
गर्नु भइरहेछ।
त्यही भएर यसपालि माटोमा भोट हाल्दै हुनुहुन्छ।
हजुर, माटोमै हो, हामी सब माटो, माटो प्रेमी हो हामीहरू।
के छ, सबैले हाल्दै हुनुहुन्छ? माटो हो? हो। ल ल गजब, ल धन्यवाद।
देऊ तिमीहरूले माछा।
ल यसरी चाहिँ घर दैलो कार्यक्रममा श्रम शक्ति पार्टीको केन्द्रीय अध्यक्ष चाहिँ
ल माटो म यहाँ लागेको छु, धेरै हुँदा धेरै। ए यो चाहिँ फुल चाहिँ लिएँ मैले। ल नरिसाउनु ल, रातो धेरै हुन्छ र कि रातभरि पोल्छ र निधार के, दिनभरि अबिर लाइन्छ, रातभरि पोल्दो रहेछ। यस्तो भयो, यस्तो हुन्छ, यहाँ हाल्ने यस्तो हुन्छ कि यस्तो यसरी हाल्ने हो क्या, यस्तो हुन्छ कि यहाँ हाल्ने, यहीँ माथि हाल्दा पनि हुन्छ, तर घेरामा चाहिँ बिचमा पालो हुँदैन। यस्तो हुन्छ कि यसरी हाल्ने हो कि यस्तो हुन्छ, यसरी हाल्ने हो।
हजुर हजुर।
अनि नजाने सोध्नु पर्यो नि त।
फोटो
ए बाजेले सोधेकोमा हो क्या?
फोटो मेरो फोटो हेर्दै बस्नु,
के भन्नुभएको? भोट त्यहाँ हाल्नु।
जब मेरो याद आउँछ फोटो मेरो हेर्दै बस्नु। ल ल, शुभ रहोस्, मङ्गल रहोस्, सबैको शुभ मङ्गल रहोस्। अलिकति चिया खानु पाए पनि हुन्थ्यो जस्तो लाग्छ, तर सपनामा त होला नि।
सपनामा त।
ल है, म लागेँ है, अहिले भ्याउनुहुन्छ भयो। मैले यहाँ छँदैछ हजुरलाई चाहिँ अलिकति। ल।
नमस्कार दाजु, आराम हुनुहुन्छ?
नमस्कार। हजुर
अध्यक्षज्यू तपाईँहरूकै घरमा आउनुभयो होइन, कस्तो लागिरहेको छ?
हजुर।
उहाँको कामहरू कसरी हेर्नु भएको छ? मेयर हुँदाखेरि कतिको यो ठाउँमा पानीहरू कतिको आइरहेको छ, के कस्तो
अब के कुरा गर्नु र, अब उहाँ मेयर भइसकेपछि त अब यहाँ पानी मजासँगले आउँदैछ। अब त्योभन्दा त अब के छ भन्नु र हामीले।
होइन? भनेपछि उहाँले मेयर हुँदाखेरि राम्रै काम गर्नुभएको छ धराने जनताको लागि।
खै अरूको लागि चाहिँ के कस्तो छ है, म चाहिँ मेरो लागि चाहिँ अब राम्रै छ होइन।
हो, अहिले चाहिँ तपाईँहरूको घर दैलोमा भोट अब माग्दै आउनुभएको छ होइन?
अनि अब हजुर,
अब चाहिँ म मेयर मात्रै भएर हुँदैन, देशमा आवश्यकता पर्यो, अब म माथि जान्छु भन्दै आउनुभएको छ। के सोच्नु भएको छ? माटोमै भोट लाउँदै हुनुहुन्छ तपाईँहरू कि के छ?
हामी त अब पक्कै त हो नि त नि, माटोमै हामी त।
माटोमै है। तपाईँको घर परिवार सबै सल्लाह हुँदैछ?
अब अरू चाहिँ के हो कसो है, अब हाम्रो त सल्लाहै सल्लाह छ।
हजुर, ए ल, हजुरको शुभ नाम?
मेरो चाहिँ अरुण राई हो।
हस्, धन्यवाद। नमस्कार। ए ल, अध्यक्षज्यू आउनुभयो होइन, भेटघाट भयो, के छ अब माटोमा मलाई भोट दिनुहोस् भन्दै आउनुभयो, अब के भोट दिनुहुन्छ?
ए नानी नमस्कार। हजुर, हामी भेटघाट भयो। हजुर भयो। हजुर हजुर, हामी अन्त दियो भने त हाम्रो फेरि छोरा नातिसम्म हामीले पाउनेवाला छैन।
पाउनेवाला छैन।
त्यो फटाहरूको कति हामी गुलामी भएर बसेका छौँ भन्ने हामी बुढोपाका पनि हामी यसमा गुनासो छौँ।
हो हो, भनेपछि भावी सन्ततिहरूको लागि, सन्तानको लागि चाहिँ उहाँ बाहेक अरू कोही पनि छैन, निस्केको छैन।
छैन, निस्केको छैन, छैन छैन।
त्यो भएर तपाईँहरूले घर सल्लाह गर्दै हुनुहुन्छ माटोमा भोट लाउनको लागि होइन?
हजुर, एकदम हामी चाहिँ एकदम कटिबद्ध चाहिँ हामी त्यसमा कहिले आउनुहुन्छ भन्ने चाहिँ धारणा थियो।
ए तपाईँहरू अहिले भर्खरै पनि स्वागत सम्मानहरू यहाँनिर निकै घरमा गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर, बिहा हजुर हजुर, उहाँले परिचय गरेर हामीलाई यसो टिकाहरू लगाइदिनु भयो।
टिका लगाइदिनु भयो, अब झन् खुसी हुनुहुन्छ ढुक्कले अब।
हजुर, खुसी भन्दा नि उहाँहरूलाई चाहिँ हामी एकदमै अहिले यहाँ अब कुनै के भन्छ कुनै के भन्छ, ओइ तिमीहरू त जाऊ निस्केर भनिदिन्छु म त। यस्तो हुँदैन, यस्तो कहिलेदेखि कति कति सालदेखि यस्तो भएको?
35-40 वर्ष भइसक्यो होइन, भोट दिएको दिएकै खोइ विकास छैन होइन?
35-40 वर्ष हुँदा पनि खोइ तपाईँको खै हाम्रो भोट कहिलेको भोट
जाउँ दाइ, जाने होइन,
ल
जाने।
ल बसौँ नि।
हस्, धन्यवाद। ल ल ए आमा, तपाईँले स्वागत गर्नुभयो, टिका त अब लाउनु मान्नु भएन होइन, फुल चाहिँ लिनुभयो होइन?
लिनु हजुर
कस्तो लाग्यो तपाईँहरूले चाहिँ स्वागत सम्मान गर्नुभयो, तपाईँहरूको घर दैलोमा चाहिँ भोट माग्दै आउनुभयो होइन, खुसी लाग्यो।
हजुर, एकदम खुसी लाग्यो हामी,
उहाँको कामहरू कस्तो लाग्छ?
एकदम खुसी, एकदम एकदम खुसी खुसी।
एकदम खुसी है।
हजुर
जस मेयर हुँदाखेरि राम्रै काम गर्नुभयो, अब चाहिँ माथि जान्छु भन्दै भोट माग्दै आउनुभयो, अब के सल्लाह गर्दै हुनुहुन्छ?
हजुर हजुर
माटोमै भोट लाउने सल्लाह हुँदैछ घर परिवारमा?
हजुर।
हस्, धन्यवाद।